वेद पढ्यो भने कर्मकाण्ड गर्छन्, कर्मकाण्ड गरेर चाहिँ आफ्नो जीविका चलाउँछन् भन्ने सम्मको मान्यता हाम्रो समाजमा छ। तर वेद पढ्नुको अर्थ हो कि जीवनलाई बुझ्नु। वास्तवमा वेद के हो? वेदभित्र ज्ञान, कर्म, उपासना र विज्ञान काण्डले भरिएको चाहिँ वेद हो। यी सबै कुराहरू वेदमा छन्। जब हामी वेदलाई पढ्छौँ फेरि संसारका कुनै पनि पाखण्डीले हामीलाई चाहिँ हल्लाउन सक्दैन, कसैले फसाउन सक्दैन। नभए यदि हामीले राम्रोसँग बुझेका छैनौँ, वेद के हो भन्ने कुराहरू जानेका छैनौँ र हाम्रा संस्कार के हुन् भन्ने कुरा जानेका छैनौँ भने त्यसले के गर्छ, भोलि हामीले कसैले पनि अन्धकारमा फसाइदिन सक्छ। त्यसैले यी जान्न आवश्यक छ। यसकारण जुन संस्कारहरू छन् 16वटा संस्कार, यी 16का सोह्रै संस्कार छोरीका लागि पनि हुन् र छोराका लागि पनि हुन्, सबैले लगाउनुपर्छ। अर्को कुरा, तीन तारको अर्थ के हो? तीन तार किन हुने भनेपछि काल कति प्रकारका हुन्छन्? तीन प्रकारका, भूतकाल, वर्तमानकाल र भविष्यतकाल। यी तिनै कालको परिचय जनैले निरन्तर दिइरहन्छ। यसलाई चाहिँ यो भावना चाहिँ मनमा राख्नुपर्छ। र अर्को कुरा, तीन प्रकारका ऋण प्रत्येक व्यक्तिले संसारमा ल्याएर आएको हुन्छ। ती तीनवटा ऋण के हुन्? मातृ ऋण, के अरे पितृ ऋण, देव ऋण र ऋषि ऋण। तीनवटा ऋण ल्याएर आएको हुन्छ। पितृ ऋण चुकाउनु पर्छ हामीले। जुन आमा बुवाले हामीलाई पालित पोषित गरेर चाहिँ ठुलो बनाउनु भएको छ, हामीलाई संसार देखाउनु भएको छ, तिनको सेवा शुश्रूषा आदि गरेर हामीले पितृ ऋणबाट मुक्त हुनुपर्छ। एउटा तारको अर्थ हो पिताको चिन्ह। के को चिन्ह? पितरको चिन्ह। अर्को देव ऋण। अब देव ऋणको अर्थ हामी संसारमा बस्छौँ, विभिन्न प्रकारले प्रदूषण चाहिँ फैलाइरहेका हुन्छौँ, होइन? देवता जड देवता छन्, जम्मै 33 प्रकारका देवताहरू छन्, जम्मै जड देवता छन्। तर कुनै पनि देवताको अस्तित्व यदि छैन भने हाम्रो जीवन छैन। ती सबै देवता हाम्रो शरीरमा पनि छन्। त्यसैले हाम्रो शरीरमा भएका देवता र जो बाह्य जगतमा जो सूर्य, चन्द्र, पृथ्वी, वायु, जल आदि जो देवताहरू छन्, यिनको सही प्रकारले सदुपयोग गर्नु, किनकि हामीले अर्कोलाई दुःख पुर्याइरहेका हुन्छौँ प्रदूषणबाट, अनि त्यो चाहिँ नगरौँ भनेर त्यसरी चाहिँ यसलाई सुरक्षित राख्न देवऋणबाट मुक्त हुनका लागि दोस्रो तारको अर्थ हो।